सरकारले सवारी साधन सञ्चालन अनुमति पत्र लाइसेन्सको अवधि संशोधन गरेको छ। यससँगै नेपालमा सवारी चालक अनुमति पत्र लाइसेन्सको अवधि अब दोब्बरले वृद्धि भई 10 वर्ष पुगेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा संशोधन गर्दै 10 वर्ष कायम गरेको हो। यसअघि लाइसेन्सको अवधि 5 वर्ष मात्र रहँदै आएको छ। उक्त अवधि सकिएपछि चालकहरूले पुनः नवीकरण गर्दै आएकामा अबदेखि भने 10 वर्षसम्म अवधि राखिएको हो। उक्त ऐनको दफा 54 को उपदफा 3 मा रहेका 5 वर्षसम्म भन्ने शब्दहरूको सट्टा 10 वर्षसम्म भन्ने शब्दहरू राखिएका छन्। राजपत्रमा प्रकाशित केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐनको दफा 23 मा भनिएको छ। दफा 56 को उपदफा 3 मा रहेका 5 वर्षसम्मको भन्ने शब्दहरूको सट्टा 10 वर्षसम्मको भन्ने शब्दहरू राखिएका छन्। यस महत्त्वपूर्ण कदमले लाखौं सवारी चालकलाई प्रत्येक 5 वर्षमा नवीकरण गर्नुपर्ने झन्झटिलो प्रक्रियाबाट ठूलो राहत मिलेको छ। यसअघि सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार सवारी चालक अनुमति पत्रको म्याद जारी भएको मितिले 5 वर्षसम्म मात्र कायम रहने व्यवस्था थियो। तर नयाँ संशोधनसँगै अब लाइसेन्सको म्याद 10 वर्षसम्म मान्य हुनेछ। यसले चालकहरूलाई बारम्बार यातायात कार्यालय धाउनुपर्ने, लामो लाइन बस्नुपर्ने र नवीकरणका लागि खर्च गर्नुपर्ने बाध्यताबाट मुक्ति दिनेछ। यसबाट 10 वर्षमा एकपटक मात्र नवीकरण गरे पुग्नेछ भने बारम्बार नवीकरण शुल्क तिर्नुपर्ने झन्झट हटेको छ। यसबाट यातायात कार्यालयहरूको कार्यबोझ घट्ने र सेवा प्रवाहमा सुधार आउने अपेक्षा गरिएको छ। ऐन संशोधन मार्फत सवारी साधनको जाँचपास अर्थात् सवारीको प्राविधिक परीक्षणको प्रमाणपत्रको अवधिमा पनि नयाँ व्यवस्था गरिएको छ। यो व्यवस्था अनुसार अब दर्ता भएको मितिदेखि पहिलो 5 वर्षसम्म प्रत्येक एक एक वर्षमा जाँच पास गर्नुपर्नेछ। पुराना सवारी साधनका लागि भने 5 वर्षभन्दा पुरानाका लागि प्रत्येक 6-6 महिनामा अनिवार्य रूपमा जाँच पास गर्नुपर्नेछ। यो संशोधनले सवारी व्यवस्थापनलाई आधुनिकीकरण गर्ने र आम नागरिकलाई प्रत्यक्ष लाभ पुर्याउने लक्ष्य राखेको देखिन्छ, जसले यातायात क्षेत्रमा एक सकारात्मक सुधारको सुरुवात गरेको छ।